होइन, सही गर्न त बोलाइरहेको छ।
हामीहरू यति बेला अर्घाखाँची.कमको विशेष रिपोर्टिङका लागि पाणिनी गाउँपालिका वार्ड नम्बर 1 मा पुगेका छौँ। पाणिनी गाउँपालिका वार्ड नम्बर 1 पाणिनी गाउँपालिकाको एउटा विशेष महत्त्वका साथ हेरिने गरिन्छ, जुन पाणिनी तपोभूमिदेखि नजिकै राखेको पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को यो वडा स्तरीय योजना सम्झौता कार्यक्रम यहाँ भइरहेको छ। म यहाँको वडा अध्यक्ष शालिग्राम भट्टराईबाट बोल्न चाहेँ। आजको कार्यक्रममा मुख्य उद्देश्य चाहिँ के थियो?
आजको उद्देश्य भनेको त योजनाहरू सम्झौता गर्ने र यो सामाजिक सुरक्षा भत्ता जसको वितरण ब्याङ्कमा जान नसक्ने अशक्त व्यक्तित्वहरूको लागि यहीँ नै घर घर जाने, यहाँ आउन सक्नेलाई यहीँ वितरण गर्ने, यही नै।
दर्शकहरू, हामीले यसको विशेष रिपोर्ट यहाँनिर पेस गर्दैछौँ र मसँग हुनुहुन्छ यति बेला पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद घिमिरे, जो आफै यहाँ आएर वडा स्तरमै एउटा कार्यक्रमलाई सम्पन्न गरिसक्नु भएको छ। नेत्र सर, एकपटक बताइदिनुहोस् न, आम जनताका लागि यो योजना के हो, योजना कस्ता कस्ता चाहिँ कसरी कार्यान्वयन हुन्छ र वास्तवमै जनताले अथवा समितिले चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन्छ?
धन्यवाद प्रश्नको लागि। खास गरिकन वडा स्तरमा जाने पहिले जाने वडा समितिले विभिन्न किसिमका योजनाहरू यहाँ बनाएको छ। बाटो मर्मतका कुराहरू हुन सक्छन्, स्कुल मर्मतका कुराहरू हुन सक्छन्, खानेपानीका कुराहरू हुन सक्छन्। अर्थात् यहाँका जनताहरूका जाने माग आवश्यकताहरू के थिए, ती माग आवश्यकताहरूलाई आफ्नो स्रोत र साधनले भ्याएसम्म सम्बोधन गर्ने गरी वडा समितिले ती कार्यक्रमहरू पेस गरेको थियो। गाउँ परिषदबाट स्वीकृत भएका ती कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्नुपर्ने थियो। कार्यान्वयन गर्ने क्रममा विभिन्न विधिबाट गर्ने गरिन्छ। एउटा विधि भनेको उपभोक्ता विधि हो, उपभोक्ता समिति मार्फत। अर्को भनेको टेन्डर विधि हो। ठुल्ठुला योजनाहरू हामी 8 लाखभन्दा माथिका योजनाहरू हामी टेन्डर मार्फत त्यसलाई कार्यान्वयन गरिरहेका छौँ भने 8 लाखभन्दा जाने साना योजनाहरू उपभोक्ता समिति मार्फत हामीले काम गरिरहेका छौँ। र आजको चाहिँ मुख्य उद्देश्य भनेको साना साना योजनाहरू जुन उपभोक्ता समिति गठन भएर हुने कार्यक्रम हुन्, योजना हुन्, त्यस्ता कार्यक्रमहरूलाई फिल्ड स्तरमै आएर जाने सम्झौता गरिदिने, उहाँहरूलाई सहयोग गर्ने उद्देश्यले हामी आएका हौँ। र उपभोक्ता समिति गठन गर्दाखेरि खास गरिकन जुन चाहिँ योजना छ त्यो योजनाबाट प्रभावित भएका वरिपरिका लाभ गराई चाहिँ जनताहरू त्यसमा सङ्गठित हुने, त्यहाँ समिति हुन्छ कम्तीमा 7 जना अथवा 9 जना अथवा 11 जनाको समिति हुन्छ र त्यो समितिले निर्णय गरेर अध्यक्ष लगायतका पदाधिकारी चयन गर्छ र उहाँहरूले त्यो योजना सम्झौता गर्दादेखि लिएर कार्यान्वयन गर्ने बेलासम्म त्यो समितिले चाहिँ निर्णय गर्नुपर्ने हुन्छ, सामूहिक निर्णय गर्नुपर्ने हुन्छ, प्रजातान्त्रिक अभ्यास गर्नुपर्ने हुन्छ र त्यो समितिमा पनि एकजना मान्छेको मात्रै हालिमुहाली हुँदैन। र त्यो समितिले चाहिँ काम गर्दै गर्दा अर्को चाहिँ अनुगमन समिति पनि उपभोक्ता समितिहरूले चाहिँ एउटा अनुगमन समिति गठन गरेका हुन्छन् र त्यो अनुगमन समितिले अनुगमन गरिरहेको हुन्छ। उपभोक्ता समितिले काम गर्छ जुन काम तपाईँहरूले सम्झौता गर्नुभएको छ र नजिकबाट जाने अडिट गर्ने, आन्तरिक नियन्त्रण गर्ने काम फेरि अनुगमन समितिले गर्छ। तपाईँकोमा अनुगमन समिति होला र तपाईँहरूले काम गर्दै गर्दा हामीले अनुगमन समितिको अध्यक्षता सोध्छौँ काम भयो कि भएन भनेर। तपाईँहरूले पेस त गर्नुहुन्छ तर अनुगमन समितिले रिपोर्ट पेस गर्न भने भुक्तानी फेरि पाइँदैन। मुख्य कुरा चाहिँ यति नै हो। तपाईँहरूले काम गर्ने क्रममा डोर हाजिरीहरू चाहिँ प्रमाणित गर्ने, उपभोक्ता समितिहरू मार्फत चाहिँ काम गर्दै गर्दा सकभर चाहिँ मेसिनको प्रयोग कम गर्ने, आफै काम गर्ने, ठेकापट्टामा नलगाइकन काम गर्ने भन्ने यसको उद्देश्य हो। यसको उद्देश्य भनेको खास गरी आम नागरिकहरूलाई, जनताहरूलाई केही दिनको भए पनि रोजगार दिने, स्वरोजगार बनाउने भन्ने यो विधिको उद्देश्य हो।
यो म
नत्र हामी कोटेसन
तपाईँलाई यहाँनिर रोक्न चाहेँ। तपाईँ प्रमुख प्रशासकीय अधिकृत भएर गाउँपालिकामा आइसके पछाडि कुन विषयलाई बढी फोकस गरेर काम?
होइन। हामीले चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ सबै हो। शिक्षा क्षेत्र पनि हाम्रो प्राथमिकता हो, स्वास्थ्य क्षेत्र पनि हाम्रो प्राथमिकता हो, हाम्रो कृषि क्षेत्र पनि हाम्रो प्राथमिकता हो र यो विकास निर्माणका क्षेत्र पनि हाम्रा प्राथमिकता क्षेत्रहरू हुन्। र पनि गाउँपालिकाको अधिकांश बजेट चाहिँ यो निर्माणसँग सम्बन्धित भएको हुनाले गाउँपालिकाको चाहिँ प्रमुख अहिले चाहिँ धेरै ध्यान यसैमा नै केन्द्रित हुन्छ। र यो काम गर्ने क्रममा गुणस्तरीयताको बारेमा चाहिँ मान्छेहरूले बारम्बार सवाल उठाइरहेका हुन्छन्, अनुगमन भएन भन्ने कुराहरू उठाइरहेका हुन्छन्। यही कामलाई अलिक गुणस्तरीय बनाउने, प्रभावकारी अनुगमन गर्ने, आम चाहिँ जनताहरूको, आम नागरिकको हितलाई चाहिँ केन्द्रमा राख्ने उद्देश्य नै चाहिँ हाम्रो गाउँपालिकाको मुख्य उद्देश्य रहन्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामीले यहाँको के उपभोक्ताहरू पनि हुनुहुन्छ, पक्कै पनि समितिको के के लागि आउनु होला। म तपाईँलाई खोज्न चाहेँ, तपाईँ यहाँ किन आउनु भएको आज? सुन्दै सुन्दैन। तपाईँ भन्नुहुन्छ
यहाँ म खानेपानीको योजनाको लागि
के छ, कतिको सजिलो भयो यहाँ काम गर्दा?
यहाँ उहाँ पालिकामा जान पर्थ्यो, यहाँ आउँदाखेरि हामीलाई यहाँ आउनुभयो, त्यहाँदेखि खुसी लागेको छ। यसकोमा हामीलाई धन्यवाद दियो छ, अति खुसी छ। फेरि फेरि यस्तै आइन्दा काममा पनि यस्तै होस् भन्ने हामीलाई खुसी छ।
धन्यवाद। म तपाईँसँग आएँ, के छ, तपाईँ के को लागि आउनुभएको थियो यहाँ, अनि कामबाट सन्तुष्ट हुनुभयो कि नै?
हजुर, एकदम सन्तुष्टि। आम जनताहरूले सबै शिक्षित हुँदैनन्, जानेका पनि हुँदैनन्। यो योजनाहरू सम्झौता गर्न अनि त्यो पैसा निकाल्न पनि समस्या भइरहेको थियो। उहाँहरू आएर प्रत्यक्ष रूपमा यसरी राम्रोसँग आम जनताका काम गरिदिनु हुनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म पनि एउटा यो पहिरोको व्यवस्थापनको लागि पैसा परेको थियो, त्यसैको सम्झौता गर्न आएको थिएँ।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ, सजिलो भयो काम, होइन?
हजुर, एकदम खुसी लाग्यो।
धन्यवाद तपाईँलाई,
यस्ता आगामी दिनमा पनि कार्यक्रमहरू अझै ल्याउँदै गर्दा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। थोरै अगाडितिर जान चाहेँ, तपाईँबाट सुरु, तपाईँ के को लागि आउनुभएको थियो?
म पनि यही योजना खानेपानीको, कुलाको, सिँचाइको लागि आएको।
हजुर, के छ, कतिको सजिलो भयो उहाँहरूले?
एकदम सजिलो भयो। यसभन्दा पहिले काम गर्दै गएको थियौँ, पालिका जाने सबै कुरा दुःख भएको थियो, अहिले एकदम सजिलो भएको छ, एकदम खुसी।
धन्यवाद। दर्शकहरू, हामीले यो प्रकारको रिपोर्टिङ पहिला फलोअप निरन्तर रूपमा लिने गरी फेरि हामी त्यहाँ गएर एक्सन टु पोइन्ट रिपोर्ट लगातार रूपमा लिने गर्छौँ। नयाँ र ताजा जानकारीका लागि अर्घाखाँची.com हेर्दै हुनुहोला। क्यामेरामा चलात पौडेलका साथी अजय सुमन, अर्घाखाँची.com, पाणिनी 1 पणेना, अर्घाखाँची।